यहाँको यो सङ्घर्षपूर्ण यात्रालाई हामी पक्कै पनि एउटा ऊर्जाको रूपमा र एउटा केही सिखको रूपमा लिन चाहन्छौँ। र यहाँलाई मैले एउटा जान्न खोजेको कुरा चाहिँ यहाँले भने जस्तै यहाँ स्वदेशमै बस्न चाहनुहुन्थ्यो, यहाँले यहीँ सङ्घर्ष गरेर आफ्नो जीवन बिताउने साथमा चाहिँ केही प्रगति गर्ने सोच राख्नुभयो। तर पनि यहाँ भारतमा चाहिँ को यात्रामा बसे भन्नुभयो। किन जानुभयो त भारत? के थियो तपाईँको बाध्यता थियो या रहर थियो भारत जाने? र भारतमा गइसकेपछि यहाँको बसाइ कस्तो रह्यो? उहाँ चाहिँ केही सिक्नुभयो कि या उहाँको बसाइ सुख रह्यो, सहज रह्यो या सङ्घर्षपूर्ण रह्यो? कस्तो छ त भारत? यदि परदेशतिर बस्दाखेरि भारतको बसाइ चाहिँ कस्तो हुन्छ त, यहाँले के पाउनुभयो? अब म लगभग बस्न थालेको म 6 महिना, 3 महिना, 3 महिना, 6 महिना प्लस 1 महिना, 1.5 महिना घर गर्दाखेरि 4.5 महिना र 15 दिन त्यता लागिहाल्यो। अनि 5 महिना, लगभग 6 महिना, 6 महिना, ए 6 महिना 3 त्यो भयो। अनि 7, 7.5 महिना अनि 8 महिना, 8देखि 9 महिना जति मैले मेरो आफ्नो पढाइ सकिसकेपछि वेस्ट गरिसकेँ। अब के गर्ने त? म धेरै एकदम अलिक मानसिक रूपमा चाहिँ बिस्तारै विक्षिप्त बन्दै गएँ। त्यति बेला पढाइ पनि छोडियो, अब अगाडिको पढ्न सकिएन। काम गरौँ, जता जे गरे पनि असफलता असफलता, कुनै चाहिँ एउटा ठेगान छैन। त्यस कारणले अलिकति समस्या परेको कारणले मैले त्यो के गरेँ भन्दा त्यो गर्दै गर्दाखेरि अब म चाहिँ नेपालमा बस्न सक्दैन भन्ने कुरा आयो। र के गर्ने भन्दा मेरो चाहिँ यहाँ भारतमा बस्नुहुने मेरो जेठो दाजुले चाहिँ यहाँ आइज, यहाँ आएपछि अब दुईवटा काम, कि त कम्प्युटर सिक्ने, ल्याङ्ग्वेज सिक्ने, त्यही अनुसार कुनै जब एप्लाई गर्ने या विदेशतिर जाने, देश विदेश घुम्ने, या त जो तैँले त्यो इलेक्ट्रिकल सिकेको छस् त्यसलाई चाहिँ अगाडिसम्म बढाउने भनेर उहाँले बोलाउनु भयो। बोलाउँदाखेरि म पहिलोपटक मेरो जेठो मामाको छोरासित यहाँ चाहिँ बडेनीबाट लखनऊसम्म चाहिँ बसमा गइयो, लखनऊबाट उता चाहिँ ट्रेनमा पटियाला गइयो। पटियाला गएपछि म लगभग त्यहाँ चाहिँ 15-20 दिन जति म बसेँ। 2014 सालको कुरा हो यो। म चाहिँ 15-20 दिन जति म बसेँ। त्यति बेला चाहिँ म घरमा बस्ने, अब मिठो मिठो परदेशको कुराहरू खाने, दाजु भाउजूहरूले चाहिँ काम गर्नुहुन्थ्यो, जब थियो उहाँहरूको, अनि मलाई चाहिँ कपडाहरू ल्याइदिने, घुमाउन लैजाने, उहाँका चिजहरू परिवेशहरूसँग चाहिँ यसो परिचित गराउने गर्नुभयो। अनि फिल्महरू पनि हेरियो त्यहाँ चाहिँ, घरमा टिभी थियो। त्यो गर्दै गरेर अन्तिममा चाहिँ मलाई फेरि नेपाल जाउँ भनेर मेरो सानोमाको छोराले नेपाल लिएर आउनुभयो। नेपाल ल्याइसकेपछि फेरि म चाहिँ नेपाल आएर के नै गर्नु सर, अब इन्डिया फेरि जान्छु भनेर त्यसको म एक हप्तापछि फेरि फर्केर म इन्डिया गएँ। इन्डिया जाँदाखेरि मेरो सानो बासित, म कान्छो सानो बासित म चाहिँ गएको थिएँ दोस्रो पटक। तर म त्यति बेला बसमा गएँ। यो चाहिँ रुपौडियाको बाटो हुँदै बसमा गएको, यो नेपालगञ्जको बाटो हुँदै। अनि बसमा गएपछि जब उहाँ गएर फेरि त्यस्तै लगभग 12-13 दिन म बसेँ। त्यति बेला म हाउस वायरिङकै काम गर्नु सिक्ने भनेर मैले दोस्रो पटक जमर्को गरेर गएको। त्यहाँ के भइदियो भने कुरा गर्दाखेरि 100 रुपियाँ दिनको पैसा दिने, आफै टिफिन बोकेर जानु पर्ने, टाढा टाढा पनि जानु पर्ने, एकदम गर्मीमा घाममा पनि काम गर्नुपर्ने जस्तो खालको कुराहरू थाहा पाइयो। र यो काम चाहिँ अलिक गाह्रै काम हो होइन, आफ्नो 100 रुपियाँ मात्र दिनको, त्यही पनि भारी काम गर्नुपर्ने, टाढा बोकेर कता कता जान पर्ने, घाममा खाना आफै चाहिँ जुटाउनु पर्ने गर्दाखेरि त्यो चाहिँ अलिकति गाह्रो हुन्छ, यसलाई नगर्ने भनेर म यत्तिकै बसेको थिएँ। अनि मेरो एकजना सोल्टी हुनुहुन्छ शिवपुरमा, उहाँ सोल्टीले चाहिँ मलाई बोलाउनु भयो। बोलाइसकेपछि एउटा चाहिँ तन्दुरी डिपार्टमेन्टमा होटल लाइनमा चाहिँ हेल्परको कोमी थर्ड भन्छ उता किचनको भाषामा, कोमी थर्डमा मलाई चाहिँ अफर गरियो। र त्यहाँ म जब गएँ, गइसकेपछि 5500 रुपियाँको स्यालेरीमा चाहिँ म चाहिँ उ गर्नु पर्यो, त्यहाँ काम गर्नु पर्यो पहिलोपटक।
त्यही नै हो, म पहिला त देशमै बस्छु भनेर म भरसक्दो कोसिस गरेँ र अन्तिममा मलाई भारतमै जानु पर्यो। हजुर। अब रहर त कसलाई पो हुन्छ र देश छोड्नलाई, रहर हुने त कुरै भएन, एउटा बाध्यता नै भन्नुपर्छ। केही गर्न सकौँ थोरै भए पनि। त्यति बेला हाम्रो घर चाहिँ एउटा खरले छुवाएको टहर जस्तो थियो र यो घरलाई अलिकति टिन थप्न सकिन्छ कि भन्ने एउटा इच्छा र बुवा मम्मीहरूलाई पनि केही मिठो चोखो खुवाउन र केही राम्रो लगाउन र उहाँको स्वास्थ्य स्थितिको लागि पनि केही रकमहरू जुटाउन सकिन्छ र आफ्नो लाइफ पनि अगाडि बढाउन सकिन्छ कि भनेर नेपालमा केही उपाय नलागिसकेपछि म इन्डिया जान बाध्य भएँ। र इन्डिया गइसकेपछि म पहिलोपटक म चाहिँ होटल लाइनमै 5500 रुपियाँ महिनाको पाउने गरी किचन हेल्परमा तन्दुरी डिपार्टमेन्टमा म त्यसरी काम गर्न पुगेँ। अब भारत यहाँहरूलाई धेरैजसो अब अहिले त अलिक कम भइसकेको छ विदेश जाने चलन छ, पहिला चाहिँ धेरैजसो भारतमै जाने गरिन्थ्यो। अब परदेश भनेको परदेश नै हो, चाहे अन्य आउट कन्ट्री होस् या छिमेकी देश भारत होस्, उहाँ चाहिँ हामी एक हिसाबले बाहिरको कन्ट्रीको भएको कारणले हामी काम नगरिकन त्यहाँ बसेर खान पुग्दैन। र सुरुमा यदि कुनै सिप छैन भने र सुरुमा त अब भाषा पनि बोल्न गाह्रो पर्छ, भाषा छैन सिप छैन भने चाहिँ एकदम कम, अब काम पाउन पनि गाह्रो र काम पाइसकेपछि पनि एकदमै कम स्यालेरीमा चाहिँ काम गर्नुपर्ने अनि अलिक अलिक कठिन हेभी ड्युटीवाला काम गर्नुपर्ने हुन्थ्यो। तथापि म चाहिँ मेरो दाजु र भाउजू चाहिँ पहिला नै त्यहाँ भएको कारणले मैले अन्य जस्तो त्यति धेरै दुःख गर्नु परेन, किनकि धेरै दाजुभाइहरू पहिलोपटक जाने होटल लाइनमा भाँडाहरू माझ्न पर्ने, एकदमै चाहिँ हातहरू एकदम गल्ने, फोहोर हुने, विभिन्न बिमारी हुने त्यस्तो चाहिँ समस्या हुन्थ्यो। तर मलाई त्यति समस्या भएन। मलाई नोकरी लगाइदिने मेरो सोल्टी पनि चिनेको हुनुहुन्थ्यो, उहाँले पनि धेरै सहजीकरण गर्नुभयो र भाषा पनि मैले छिटै सिकिहालेँ। र मेरो जो उहाँ पनि एउटा मेरो अभिभावक हो, मेरो चाहिँ उस्ताद भन्थ्यौँ हामीले त्यति बेला सेफलाई। हाम्रो चाहिँ अझै पनि म बेला बेलामा उहाँसँग चाहिँ कुरा गर्छु। मनोज रतुरी भन्ने चाहिँ उत्तराखण्डको हुनुहुन्थ्यो। उत्तराखण्डको र हाम्रो नेपाली संस्कृति धेरै मिल्छ। उहाँले पनि धेरै कुराहरूमा कुनै गलत ट्र्याकहरूमा जाँदाखेरि उहाँले सम्झाउने, कामहरू गराउने, सिकाउने धेरै राम्रो। अन्तिमसम्म मलाई जति म इन्डियामा बसेँ उहाँ निरन्तर मेरो कन्ट्याक्टमा रहनुभयो। मलाई चाहिँ आफ्नो तर्फबाट धेरै कुराहरू चाहिँ सिकाउनु भयो, गर्नुभयो उहाँले, र उहाँको म आभारी पनि छु। र उहाँबाट पनि म धेरै सहज भयो मलाई। र छिट्टै म चाहिँ त्यहाँबाट 4 महिना जति मैले काम गरेँ त्यहाँ। त्यसपछि म त्यहाँबाट निस्केर चाहिँ अन्य नयाँ ठाउँमा ओपनिङ गर्दाखेरि गर्नको लागि म त्यहाँबाट हिँडेँ। र त्यहाँ मैले 5500 पाउँथेँ भने 6500 आइसी मैले अर्को ठाउँमा पाउने अफर मैले भयो र उहाँ सेफले नै मलाई ओपनिङको लागि लैजानु भयो र म चाहिँ अर्को ठाउँ गएँ। बेला बेलामा मैले दसैँ तिहार तिजको बेलामा मेरो प्रवासी नेपालीहरू चाहिँ प्रशस्त भेटिनुहुन्थ्यो उहाँ। एउटा चाहिँ नेपाल जस्तै माहौल बन्थ्यो चाडपर्वको बेला। अनि दुःख सुखको बेला चाहिँ मेरो दाजुकै घरमा बस्थेँ म। पछि म रुममा पनि बसेको हो। अनि मेरो पहिलो जागिर भनेको जग्गी स्विट्स भन्ने चाहिँ एउटा ठुलो मिष्टान्न भण्डार अनि बेकरी आइटमहरूदेखि लिएर यो रेस्टुरेन्ट पनि थियो, त्यहाँनिर मैले लागेको थिएँ 5500वाला भने। दोस्रोमा चाहिँ म लुधियाना भन्ने ठाउँमा, त्यो पन्जाब पछि चाहिँ लुधियानामा म गएँ। लुधियाना चाहिँ त्यो पनि पन्जाब स्टेटमै पर्छ त्यो पनि। अनि त्यसपछि के अरे उहाँ गइसकेपछि मैले जब 7-8 महिनाको काम सिकेँ र त्यसपछि म चाहिँ सेकेन्ड कमीमा म चाहिँ अपग्रेड भएर 9500 सेलेरी खाने गरी अर्को नयाँ होटलमा गएँ, सियाराम भन्नेमा, डुग्री भन्ने ठाउँमा थियो। र त्यसपछि मैले फेरि आफूलाई अपग्रेड गर्दै त्यसको एक वर्षमा चाहिँ त्यहाँ होटल क्लोज गर्नुभयो त्यहाँको मालिकले। अनि त्यसपछि म चाहिँ नयाँ ठाउँमा Rutba restaurant and sky bar भन्ने चाहिँ थियो। त्यहाँ चाहिँ नाइटमा एकदम पिउने मान्छेहरू पनि हुने, डान्सिङहरू हुने, त्यहाँ चाहिँ काम एकदम रातको 11 बजीसम्म पनि चल्थ्यो। त्यो ठाउँमा मैले चाहिँ म चाहिँ 12,000 सेलेरी पाउने गरी म गएँ। त्यो चाहिँ चावला सुट, अघि मैले त्यो जो 55बाट म 65मा गएँ भन्ने जो कुरा गरेँ, त्यो चावला स्विट भन्ने थियो, विशुद्ध भेजिटेरियन पाक्ने ठाउँ। त्यो चाहिँ एसी मार्केट भन्ने लुधियानाको त्यहाँनिर थियो, आरती चोकको नजिकै। त्यहाँ काम गरेपछि म त्यसपछि 9 महिनापछि डुग्रीमा गएँ, त्यही लुधियानाकै डुग्री भन्ने ठाउँमा। डुग्रीपछि म चाहिँ फेरि आफूलाई अपग्रेड गर्दै म पुनः रुतबा रेस्टुरेन्ट एन्ड स्काई बारमा म चाहिँ 12,000मा, 12 नै 11,500को सेलेरीमा म त्यहाँ चाहिँ फर्स्ट कमीमा आफ्नो डिपार्टमेन्ट सम्हाल्नको लागि चाहिँ म त्यहाँ गएँ। गइसकेपछि त्यहाँ चाहिँ मलाई जिम्मेवारी चाहिँ फर्स्ट कमी थियो, तर मभन्दा माथि पनि सेफहरू हुनुहुन्थ्यो। मेरो डिपार्टमेन्टको मात्रै म त्यहाँ चाहिँ हेड थिएँ र मभन्दा तल चाहिँ दुईजना एक्स्ट्रा अझै वर्कर हुनुहुन्थ्यो, उहाँहरूलाई पनि सम्हाल्नु पर्ने थियो, पुरै डिपार्टमेन्टै मैले हेर्नुपर्ने थियो। त्यहाँ चाहिँ 11,500को मा चाहिँ म लागेँ। लागेपछि होटल लाइनमा कस्तो हुन्छ भने एकै ठाउँमा तपाईँले काम गरिराख्नु भयो भने त्यहाँ चाहिँ तपाईँको अपग्रेड हुँदैन। तपाईँले त्यहाँ चाहिँ नयाँ नयाँ होटलहरूमा जानुपर्ने हुन्छ, अनि बल्ल नयाँ परिकार सिक्नुहुन्छ, नयाँ मान्छेसँग भेट हुनुहुन्छ, तपाईँको पोजिसन पनि त्यही अनुसार बढ्छ। तपाईँले ट्रायल दिनुपर्छ आफ्नो रिज्युम दिएर, अनि उहाँले ओके गर्नुभयो भने यताको पैसाहरू कहिलेकाहीँ पैसा पनि छोड्नुपर्ने हुन्छ, कहिलेकाहीँ अब हिसाब लिएर पनि जान मिल्छ। इमर्जेन्सीमा छोड्नु पऱ्यो भने अब कति पैसाहरू त हामीले छोडेर हिँड्थ्यौँ धेरै जसो। त्यो सङ्घर्षको टाइम थियो। र त्यसमा चाहिँ समस्या के आउँथ्यो होटल लाइनमा भने तन्दुरी डिपार्टमेन्टमा काम गर्नुपर्ने। पहिले मेरो आँखा चाहिँ एकदम पिरो हुने, कक्षा 8देखि नै मेरो आँखा चाहिँ एकदम पिरो हुने, रातो हुने भइरहेको थियो, सुक्खा हुने, ड्राइनेसको प्रब्लम रहेछ। अनि होटल लाइनमै काम गर्नुपर्ने, त्यो होटल लाइनमा काम गर्दाखेरि त्यो राप तन्दुरभित्र हात हाल्न पर्ने, अनुहारहरू त्योभित्र रोटी पकाउनु पर्ने गर्दाखेरि स्वास्थ्य समस्याले अलिकति मलाई समस्या पार्यो त्यति बेला, र त्यो पनि पार्यो। अनि त्यसको साथसाथमा फेरि सेलेरी पनि भने जस्तो नपाइने, कतै होटलहरूमा रुम पाइने, कतै चाहिँ स्टाफ रुम चाहिँ नहुने, आफै नै बस्नुपर्ने गर्दाखेरि पैसा चाहिँ कमाएको चाहिँ खर्च भइदिने र अलिक पर्याप्त पैसाहरू नभइदिने, अनि घर आउन पनि मन नलाग्ने, त्यो पैसा अलि धेरै भए पो घर आउने। म 3-3 वर्षसम्म म चाहिँ घर नै नआइकन पनि बसेको, बुवा मम्मीहरूलाई म फोन पनि गर्ने थिइनँ। म त्यति बेला त्यस्तो अवस्थामा पुगिसकेको थिएँ कि मलाई चाहिँ डिप्रेसन भन्ने रोग चाहिँ लागेन, तर जुन परिस्थितिबाट म त्यति बेला गुज्रेको थिएँ सायद धेरैजनालाई त डिप्रेसन लाग्थ्यो नै होला। म चाहिँ एकदम आफूलाई सम्हाल्थेँ, आउला दिन कुनै न कुनै एउटा चाहिँ छलाङ लाउने चाहिँ समय आउला भनेर म जहिले पनि मेहनत गरिराख्थेँ। र धेरै समस्या पऱ्यो, पीडा पऱ्यो, कतै दुःख भयो, एकदमै काम गर्न गाह्रो भयो भने म नोकरी छोडेरै भए पनि म दाजुलाई सोध्थेँ, अनि आइज नसक्ने भयो भन्नुहुन्थ्यो। त्यसपछि म उहाँहरूको घर जान्थेँ, बस्थेँ, फेरि नोकरी खोज्थेँ, फेरि अन्त लाग्थेँ। त्यस कारणले मलाई एक हिसाबले सहज पनि थियो। र मैले होटल लाइनको समस्या भनेको त्यही मैले भनिसकेँ। र कहिलेकाहीँ रातमा हिँड्दाखेरि अलिकति अबेरसम्म ड्युटी हुने कि भारतमा चाहिँ रातमा बढी काम हुने अनि बिहान बरु अबेरसम्म सुत्ने, त्यस्तो खालको त्यो बानी पनि लगाइसकेको थियो मलाई। अनि 1 बजे 2 बजीसम्म काम चल्ने, अनि राति चाहिँ रुम फर्केर जाँदा बाटोमा चाहिँ असुरक्षा हुने कि, कति ढुङ्गाहरूले हान्ने, कतिले लुट्न खोज्ने। एकपटक चाहिँ पुरै पेस्तोल लिएर पछि पछि हामीलाई चाहिँ समात्नलाई गाडीमा समातेर हाल्नको लागि त्यो मान्छे नै आएको थियो कि पछि पछि। हामी कति तेज भागेर कसरी पुरै मुटु कसरी धड्केको थियो, त्यहाँ चाहिँ कति समस्याले कसरी हामी बाँचेका थियौँ। एकपटक त्यस्तो अवस्था पनि मैले झेल्नु परेको थियो। र धेरै जसो त पैसाकै अभाव हुन्थ्यो। आफ्ना सपनाहरू हामीले चाहिँ मनमा एउटा एक खालको सपना हुन्थ्यो, जो आफ्नो पहिला मभित्र एउटा चाहिँ गायन क्षमता थियो, गजल कविता मुक्तकहरू भन्ने एउटा लेखन क्षमता पनि थियो, पढाइमा पनि म ठिकठाकै थिएँ। यदि म नेपालमै बस्थेँ भने मैले कुनै सरकारी जब गर्थेँ होला भन्ने मेरो त्यति बेला जब मलाई चिन्ता लाग्थ्यो एकदमै। त्यो कारणले एकदम समस्याग्रस्त तनावग्रस्त पनि हुन्थेँ म। र इन्डियामा गएर केही कुराहरू सिक्ने मौका पनि पाइयो, त्यहाँ नयाँ मान्छेहरूसँग भेट भइयो, त्यसै गरी धेरै कुराहरू सिकियो त्यहाँ। अलिअलि इङ्ग्लिस पनि मैले इङ्ग्लिस कोर्स पनि लिएको त्यहाँ, अलिअलि इङ्ग्लिस बोल्न पनि मैले सिकेको थिएँ त्यहाँ। त्यो एउटा आधार पनि बन्यो मलाई अलिअलि इङ्ग्लिस सिक्नमा। अनि त्यसपछि त्यहाँ चाहिँ रेलहरू चढ्ने, मेट्रोहरू चढ्ने, अनि त्यो कुराहरू सिक्यो। अनि विभिन्न बसहरूमा जुनसुकै ठाउँहरूमा जाने, अनि केही पन्जाबी भाषाहरू सिकियो, हिन्दी भाषा सिकियो, र कुनै बङ्गाली साथीहरूसँग पनि बस्ने मौका मिल्यो, बङ्गाली भाषा पनि थोरै थोरै सिकियो, अनि भोजपुरी भाषाहरू सिकियो होइन। अनि त्यहाँको चाहिँ परिकारहरूको बारेमा, केही संस्कृतिको बारेमा सिकियो, नयाँ नयाँ ठाउँमा देखियो, घुमियो होइन। एउटा रमाइलो पक्ष पनि रह्यो, साथमा सङ्घर्षको पक्ष पनि उस्तै नै रह्यो होइन। अनि त्यो भयो। अनि म रुतबापछि म लगभग एक वर्षपछि म फेरि येलो चिल्ली म घर आएँ, हिसाब किताब लिएर। अनि घर आएपछि म चाहिँ नेपालमा चाहिँ केही नहुने जस्तो भएर फेरि म फर्केर उहीँ गएँ 10-15 दिन बसेर। त्यसपछि म जब नेपालमा नहुने भइसकेपछि म जब इन्डिया गएँ, इन्डिया गएपछि फेरि म चाहिँ येलो चिल्ली भन्ने चाहिँ एउटा यो सञ्जीव कपुर सेफको, नेपालको चौथो मास्टर सेफ भनेर चिनिन्छ उहाँलाई, सञ्जीव कपुर धेरैले चिन्नुहुन्छ होला होटल लाइन गर्नेहरूले। सञ्जीव कपुरको एउटा फ्रेन्चाइज ब्रान्च येलो चिल्ली भन्नेमा मैले काम गर्ने मौका पाएँ सेकेन्ड कमीमा। त्यहाँ पनि मैले त्यही 12,000 नै पाएँ। अनि काम गरेँ करिब एक वर्ष म पुरै काम गरेँ, अलिकति बढी पनि गरेँ। मैले त्यहाँबाट सर्टिफिकेट पनि लिएको छु येलो चिल्लीको, कहाँनिर छ मैले त्यो बिर्सिसकेर राखेको, कहीँ न कहीँ छ, यहाँ छ कि इन्डिया छ त्यो सर्टिफिकेट, मसँग सर्टिफिकेट पनि छ त्यो। अनि त्यसपछि म चाहिँ एउटा बियर स्ट्रिट भन्ने एउटा चाहिँ डट बियर पाइने ठाउँ, त्यो भित्र नै बियरको उत्पादन फ्याक्ट्री हुन्थ्यो, त्यहीँबाटै डाइरेक्ट चाहिँ टुटी बनेको हुन्छ, त्यहीमा जग सिधै चाहिँ जगमै टुटीबाट बियर थापेर त्यसरी दिने। त्यो एकदम राम्रो स्काई बार, त्यहाँ फिल्म सुटिङ पनि भएको थियो। हामीले बनाएका त्यो परिकारहरू डेकोरेसन गरेर हामीलाई राति चाहिँ 2 बजीसम्म बसालिएको थियो त्यहाँ त्यो परिकार बनाउनलाई त्यहाँ होटलमा। अनि 3-4 जना साथीहरू हामी बसेको थियौँ। मैले बनाएको डिजाइन म तन्दुरमा बसेको थिएँ, अनि प्लेटिङ गरेर त्यहाँ सजाएर दिएको। त्यो फिल्म सुटिङ पनि भएको थियो त्यति बेला, मैले सेल्फी पनि खिचेको थिएँ त्यो हिरोइनसित। अब कुन फिल्म थियो के थियो हामीलाई केही पनि थाहा भएन, पछि हामीले त्यो जानकारी पाएनौँ। तर त्यति बेला त्यो एकदम राम्रो खालको एउटा होटल थियो। त्यो होटल चाहिँ पछि के भइदियो भन्दा त्यहाँको व्यवस्थापन पक्ष, त्यहाँको चाहिँ मेन सेफसँग र हाम्रो त्यो डिपार्टमेन्टको सेफसँग चाहिँ झगडा पऱ्यो र पछि हामी सबैजना त्यो होटलै छोडेर हामी निस्केका थियौँ। मेरो साइलो दाजु पनि जानुभएको थियो त्यतिखेर काम गर्न मसँगै, र पछि हामी सँगै निस्केका थियौँ पैसा बुझेर। त्यसपछि म चाहिँ नेपाल आएँ। नेपाल चाहिँ म बुवाले चाहिँ एकदम के अरे दुःख व्यक्त गर्नुभयो, त नेपाल पनि आउनुहोस्, तेरो स्वास्थ्य पनि ठिक छैन, हामीसँग कुरा पनि गर्दैनस्, तेरो भविष्य के हुने हो, अब त चाहिँ नेपाल आइज, यहाँ चाहिँ शिक्षक बन्ने एउटा करारको भ्याकेन्सी छ, तुरुन्तै आइज भनेर फोर्स गरेपछि उहाँले चाहिँ मलाई नेपाल बोलाउनु भयो। र म चाहिँ बिचमा आइसकेपछि त्यति बेला चाहिँ के भयो भन्दा त्यति बेला पाठ्यक्रम छुट्टै थियो, अहिलेको छुट्टै छ। त्यति बेला 40 पूर्णाङ्कको अब्जेक्टिभ क्वेसन हुन्थ्यो र 6वटा प्रश्न चाहिँ सब्जेक्टिभ हुन्थ्यो, 60 नम्बरको गरेर 100 नम्बरको हुन्थ्यो। फर्स्ट पेपर र सेकेन्ड पेपर एकपटक दिनपर्ने त्यस्तो खालको त्यो चाहिँ नियम थियो त्यति बेला। अनि म आएँ, म त पढाइ छोडेको त धेरै भइसकेको थियो। यो चाहिँ 2000 मैले 70 सालमा पढाइ छोडेँ, 69 पढेपछि 69 पछि नै छोडेँ मैले 70 सालदेखि। र मैले यो करिब 75 साल भनेपछि लगभग 5 वर्ष मेरो पढाइ ग्याप भइसकेको थियो। र त्यस कारणले त्यति बेला म चाहिँ मेरो लाइसेन्सको कुरा चाहिँ त्यो टपिक आउला अहिले म गर्छु। मैले चाहिँ लाइसेन्स मसँग अलरेडी थियो, मैले 2072 सालमै मैले लाइसेन्स निकालेको हो। अनि त्यति बेला चाहिँ म नेपाल आएँ। नेपाल आइसकेपछि त्यति बेला कस्तो भयो भन्दा हाम्रो अहिले चाहिँ बिनीको रूपमा कार्यरत हुनुहुन्छ सङ्घीय बिनी, उहाँ चाहिँ यो दाङ जिल्लाको शिक्षा शाखाको प्रमुख भएर काम गर्दै हुनुहुन्छ तिलकराम बन्जाडे सर। उहाँ सर र मेरो सँगै कम्पिटिसन भएको थियो त्यति बेला म पहिलोपटक जब यहाँ आएँ। अनि सन्धिखर्कमा भएको थियो, अहिले चाहिँ पालिकामा गराउँछ, त्यति बेला सन्धिखर्कमा चाहिँ त्यो इक्जाम गराउँथ्यो। त्यति बेला के भइदियो भने ल स्योर पास भइन्छ, यहाँ अरू त्यस्तो कम्पिटिटर छैनन् भनेर उहाँबाट मलाई बोलाइयो। तर यहाँ आइसकेपछि के भयो भन्दा तिलकराम बन्जाडे सर चाहिँ ब्याचलर डिग्री गरेको मान्छे, उहाँले राम्रो अध्ययन गरेको, नेपालमै बसेर धेरै अध्ययन गरेको भएको कारणले उहाँ सरले चाहिँ ढुक्क अन्यत्र निकाल्नुहुन्छ, पाँकुरीमा चाहिँ तपाईँकै पालो आउँछ भनेर चाहिँ त्यो हिसाबले उहाँहरूले सोच्नु भएको रहेछ। कुरा के भयो त भन्दा तिलक सरले 3 ठाउँबाट फर्म भर्नु भएको रहेछ, अनि उहाँको 2 ठाउँमा नाम आएछ, पाँकुरीमा आएछ। त्यो कारणले फेरि म त्यति बेला असफल भए, मेरो चाहिँ वैकल्पिकमा पऱ्यो, उहाँ चाहिँ सफल भएर पाँकुरीको स्कुलमा उहाँ चाहिँ करारमा नियुक्ति भएर त्यति बेला पढाउनु भएको थियो 75 सालमा। भने म चाहिँ पछि के भयो भन्दा यहाँ नाम निस्केन, ननिस्केपछि फेरि त्यति बेलै चाहिँ नगर अनुदान निमावि गणित कोटामा नगर अनुदान खुल्यो र पछि मलाई त्यही नगर अनुदानको इक्जाम दिएर म यता पास भएँ। त्यो पास भएपछि म्याथ विषयमा अनि म चाहिँ यता पढाउन थालेँ र लगत्तै त्यो पढाइ पनि आयोग पनि खुल्यो 75 सालमा र म चाहिँ एक महिना जति काठमाडौँ पढ्न जान्छु भनेर काठमाडौँ बसेँ। 30,000 जति खर्च पनि भयो त्यहाँ। खर्च भइसकेपछि म फर्केँ पढेर। अनि आयोग मैले दिएँ। आयोग दिँदाखेरि मैले चाहिँ मेरो साइली भाउजू र म उहाँको लाइसेन्स पनि एकपटक हामीले निकालेको 2072 सालमा उहाँको लाइसेन्स पनि मेरो लाइसेन्स पनि निमावि तहको थियो भने म चाहिँ भारततर्फ लागेँ। उहाँले चाहिँ के अरे 73 सालमा करारमा जागिर खानुभयो, यतैतिर बस्नुभयो, म चाहिँ भारततिर लागेँ। र पछि हामीले त्यति बेला भाउजूले र मैले पनि इक्जाम दिएको थियौँ। उहाँले चाहिँ कार्यरत पहिले भएको कारणले आन्तरिक 40 मात्रै लिए पनि पास हुने भन्ने एउटा चाहिँ नयाँ व्यवस्था आएको कारणले उहाँले त्यसरी कार्यरतको हिसाबले पास गर्नुभयो। म चाहिँ अनुत्तीर्ण भएँ त्यति बेला। अनि मैले एक वर्ष जति यहीँ नै मैले काम गरेँ, त्यो निमाविको कोटामा गणित विषयमा रहेर काम गरेँ। काम गरिसकेपछि त्यो एक वर्षपछि चाहिँ नगर अनुदान चाहिँ कटौती भयो। मैले चाहिँ त्यति बेला कस्तो भइदियो भने म जब साउनमा म नोकरी लागेँ र असारसम्म म चाहिँ पढाएँ, मैले दसैँ भत्तासहित 13 महिनाको सेलेरी मैले बुझेँ। त्यसपछि अनि 20,000 रुपियाँको दरले आएको थियो, 5,000 विद्यालयलाई आर्थिक सहयोगको लागि राख्ने, 15,000 सेलेरी मैले खाने भन्ने हिसाबले 75 सालको साउनदेखि 76 सालको असारसम्म मैले काम गरेको थिएँ यस विद्यालयमा रहेर। अनि पहिलोपटक मेरो चाहिँ एउटा अध्यापन पेसा चाहिँ त्यहीँबाटै सुरु भएको, अनौपचारिक रूपमा त्यस्तो अब स्थायी रूपमा नभए तापनि अनुदान कोटामा भए तापनि म आफूले पढाएको विद्यालयमा एक वर्ष जति पढाएँ। अनि त्यति बेला मैले त्यो तिलकराम बन्जाडे सर सँगै पनि मैले पढाउन पाएँ। हामी सहकर्मी पनि हौँ पूर्व। अनि उहाँको चाहिँ राम्रो प्रगति भएको हामी सुन्न पाउँछौँ। अझ पनि उहाँको थप प्रगति होस्। उहाँ धेरै अध्ययनशील व्यक्ति हुनुहुन्छ। हामी चाहिँ धेरै प्रभावित थियौँ उहाँबाट। उहाँ साँच्चीकै एउटा मेहनती हुनुहुन्छ पढाइमा। र के अरे गणेश सर, हाम्रो गणेश बेलबासेसँग जो चाहिँ अहिले बागलुङमा कार्यरत हुनुहुन्छ, उहाँ चाहिँ 80 सालको थाहै हुनुहुन्छ सायद बागलुङमा, हामीभन्दा एक ब्याच पछाडि हुनुहुन्छ। त्यति बेला उहाँ सर पनि मसँग काठमाडौँ जानुभएको थियो पढ्नलाई। हामी दुइटैको नाम निस्केन, उहाँको बहिनीको भएर निस्केको थियो। अनि यतातिर चाहिँ पढिसकेपछि म चाहिँ भारत गएँ। भारत गएर किन गएको भन्दा मैले मोबाइल किनेँ, मसँग अझै पनि छ त्यो फोन, भिभो Y17 भन्ने, त्यति बेला नयाँ आएको थियो, 128 जिबीको 4 जिबी ऱ्यामसहितको एकदम राम्रो, त्यति बेला चलेको महँगोमै गनिने सेट मैले चाहिँ किनेँ। त्यसपछि छाता किनेँ, सर्ट प्यान्ट किनेँ, नयाँ जुत्ता किनेँ, अनि त्यसपछि एउटा चाहिँ टिफिन बक्सहरू किनेँ। म अब चाहिँ पढाउँछु अगाडि पनि भनेर त्यो गरेर मैले करिब एक हप्ताको बसाइबाट म भारतबाट नेपाल फर्केँ। नेपाल फर्केपछि चाहिँ यहाँ के भयो भन्दा जब त्यो बिदा सकियो, एक महिनाको वर्षे बिदा, त्यसपछि विद्यालय जाँदा उहाँहरूले चाहिँ तपाईँको नगर अनुदान चाहिँ कटौती भयो, यहाँलाई हामी विद्यालयमा काम गराउन असमर्थ छौँ भन्ने कुरा गर्नुभयो। त्यसपछि मलाई चाहिँ साह्रै पीडा लाग्यो, यति धेरै खर्च गरेँ होइन, मैले अझ फोटो पनि खिचाएको छु, मैले यहाँ बरको बुटानिर नयाँ कपडाहरू लाएर छाता ओढेर सेल्फी खिच्दै म विद्यालय गएँ, नयाँ जुत्ता पुरै टल्काउँदै। तर विद्यालयमा गइसकेपछि उहाँहरूले भन्नुभयो चाहिँ हाम्रो नयाँ थपेन, अब तपाईँको करार अवधि सकियो भन्नुभयो। त्यसपछि असह्य पीडा भयो मलाई, अब के गरेर बस्ने त, अब पढाइमा पनि पास भइएन आयोगमा पनि, म अब आयोग आफै म आफै पढ्छु, आफै पढिसकेपछि चाहिँ म चाहिँ पछि पुनः आयोग दिन आउला, म चाहिँ भारतमै जान्छु भनेर फेरि म भारत गएँ। भारत गइसकेपछि फेरि म होटल लाइनमै म काम गरेँ, काम पनि गरेँ। त्यति बेला चाहिँ मैले आफ्नो एउटा सौभाग्य भन्नुपर्छ, मेरो जेठो दाजुको तेस्रो सन्तान हुनेवाला थियो, भाउजू चाहिँ प्रेग्नेन्ट हुनुहुन्थ्यो र मैले त्यो पुरै प्रेग्नेन्ट टाइममा दाजुको चाहिँ अलिकति काममा बढी फुर्सद नहुने, बिहानै गएर साँझ आउनुपर्ने, म चाहिँ दिनमा रेस्टमा पनि आउँथेँ, बिहान पनि 10 बजीतिर जानु पर्थ्यो, साँझ पनि साँझ त साँझ नै हुन्थ्यो, 11 नै बज्थ्यो। अनि उहाँलाई सेवा गर्ने मौका पाएँ अब त्यो पिरियडमा होइन। र एउटा चाहिँ भनिन्छ नि सुत्केरी महिला होइन, अनि कुकुर, सुत्केरी कुकुरहरूलाई, गर्भवती महिलाहरूलाई सेवा गरेपछि राम्रो मेवा मिल्छ भन्ने उखान चाहिँ मलाई लाग्यो। यति बेला उहाँहरू लगायत मेरा बुवा आमा गुरु सबैको आशीर्वादले यति बेला म जागिरी पनि छु र त्यो चाहिँ पाएँ मैले, उहाँहरूको ममता पाएँ, उहाँबाट एउटा गाइडेन्स पाएँ, राम्रो प्रपर गाइडेन्स पाएँ, जीवनको बारेमा धेरै शिक्षाहरू पनि पाएँ। कतै बाटो बिराउँदाखेरि एउटा सतर्कता अप्नाइदिने मेरो अभिभावकत्व पनि उहाँहरूले निभाउनु भयो, त्यसको लागि पनि म रेडी छु त्यसको। र म चाहिँ फेरि काम गर्न थालेँ। काम गर्दा गर्दै पछि के भयो भन्दा यो हाम्रो घर चाहिँ अलिक बढी पुरानो भयो, छानोको घर। छानोको घर पुरानो भइसकेपछि अब 76 सालमा जागिर गुम्यो, अनि 77 सालमा चाहिँ ल यो ढुङ्गा बोका फुटालेका छौँ हामीले, यो ढुङ्गा चाहिँ घरसम्म ल्याउन पर्ने भयो, घर बनाउनलाई ट्र्याक्टर लगाउने हो, अब मान्छे छैनन्, आइज भनेर बुवाले बोलाउनु भयो घरमा। उहाँको चाहिँ यतै जागिर लगाइदिने, यतै अब आफूले कसरी हुन्छ भनेर चाहिँ उहाँ चाहिँ के अरे बोलाउनु भएको थियो बुवाले र त्यो नेपाल पनि आइएको थियो। त्यो प्रसङ्ग म जोड्दैछु।